बैदेशिक रोजगार बिभागले 1.5 महिना अघि आफ्ना सबै सेवा अनलाइनमा लैजाने घोषणा गरे पनि अझै सुरु गर्न सकेको छैन। व्यक्तिगत श्रम स्वीकृति, पुनः श्रम स्वीकृति, नवीकरण र वैधानिकीकरणका लागि अझै दिनभर लाइन लाग्नुपर्ने अवस्था छ। बल्ल तल्ल सुरु गरिएको बैदेशिक रोजगार व्यवसायलाई दिने पूर्व स्वीकृति पनि हाल कागजी प्रक्रियामा भएको छ। पटक पटक अनलाइन सेवा दिने आश्वासन दिँदै आएको विभागले आउँदो माघ 19 गतेबाट सबै सेवा अनलाइन मार्फत सुरु गर्ने जनाएको छ।
वास्तवमा कस्तो छ भने यसलाई एकैचोटि सट्ट टेस्टै नगरिकन सबैलाई सबै त्यो कमी कमजोरीलाई नहटाइकन हामीले गर्दाखेरि त्यो 1000 1500 1700को जुन लाइन बस्छ नि त्यसलाई तुरन्त हामीले सेवा दिन सकेनौँ भने असाध्यै ठुलो समस्या त्यहाँ आउँछ। त्यस हुनाले चाहिँ के भनेदेखि अझै यसलाई टेक्निकली स्ट्रङ बनाउनेतर्फ हाम्रो प्राविधिक साथीहरूको र भेन्डरको पनि ध्यान केन्द्रित भइरहेछ।
गत असोजमै प्रधानमन्त्रीको कार्यालयले अनलाइन सेवा सुरु गर्ने निर्देशन दिए पनि सरकारी ढिला सुस्तीका कारण काम हुन नसकेको हो। हाल श्रम स्वीकृतिका लागि दैनिक 700 भन्दा बढी कामदार विभाग पुग्ने गरेका छन्।